Back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। चट्ट पारामा आज चाहिँ म आज नेपालगञ्ज आएको छु। नेपालगञ्ज चाहिँ हामी अहिले चाहिँ भेरी जाँदैछौँ। चाहिँ अहिले त्यस्तै आज प्रब्लम भएर चाहिँ आज मेरो आमालाई चाहिँ अलिकति बिरामी भएर चाहिँ अहिले म हस्पिटल जाँदैछु। देखाउनेछु के कस्तो हुँदैछ, तपाईँलाई भिडियोहरू दिँदै गर्नेछु, हेरिदिनु होला। मैले अघि नै चाहिँ भ्लग हान्न पाएन, किनभने चाहिँ अघि म गाडीहरूमा थिएँ, अर्कै टाइपमा थिएँ, त्यही भएर मैले हान्न पाएन। अहिले चाहिँ हानिरहेको छु। अहिले चाहिँ म अटोमा जाँदैछु चट्ट लाएर। यो सामान चाहिँ हामीले सामान पुऱ्याइदिन आएको म चाहिँ खास कपडाहरू छ, 2 दिन भइसक्यो। अलिकति आवाज आइरहेको छैन होला, यो पनि हेरिदिनु होला कस्तो लाग्छ, रिभ्यू दिनु होला। एकदम छाइदिइरहेको छ। त्यहाँको पनि तपाईँलाई अपडेट दिँदै गरेको छु, हेरिदिनु होला यो कस्तो पारामा। यहाँ चाहिँ नेपालगञ्जको सक्नुहुन्छ, यहाँको माहौलहरू एकदमै ठिकै लाग्यो। चट्ट एकदमै ठिकै छ। आज चाहिँ म फर्स्ट टाइम देख्नु, पहिला पनि आएको, तर म एक्लै चाहिँ कहिले पनि आएको थिइनँ। आज चाहिँ एक्लै आइदिएको छु, कस्तो हुन्छ आजको दिन पनि थाहा पनि छैन। अहिले चाहिँ अटोमा उहाँ यहाँ चाहिँ एकदम ठगिदिने रहेछ। यहाँ चाहिँ अटोवालाले एकदमै लगभग कसैले 50 भन्छ, कसैले 40, कसैले 60, कसैले 100। अनि उहाँलाई चाहिँ मैले कन्भिन्स गरेर 30 रुपियाँमा लिएर आइदिनु भएको छ उहाँ दाइले। चट्ट लाएर के हुन्छ त्यहाँको अनि अपडेटहरू तपाईँहरूलाई देखाउनेछु, हेरिदिनु होला। चट्ट लाएर एकदम मूर्तिहरू पनि रहेछ, ठिक छ, एकदम बवालै लाग्यो मलाई चाहिँ। पसलहरू पनि छ टन्नै, एकदमै बवाल बवाल रहेको छ। हुन्छ, म अहिले चाहिँ बिदा हुन्छु, म एकछिनमा आउनेछु। हस् त, एकछिनमा आउनेछु म चाहिँ। यहाँ चाहिँ पार्किङ चाहिँ बिचमा हुने रहेछ। यहाँ चाहिँ यहाँको सिस्टम चाहिँ एकदम युनिक लाग्यो मलाई चाहिँ, हेर्न सक्नुहुन्छ। त्यो पार्किङ चाहिँ एकदमै रहेछ, दामी छ, बिचमा रहेछ पार्किङ गर्ने यस्तो सिस्टम। अनि गोरु ल्याएर त्यो आरएस लगाइदिइरहेको छ। पसलहरू देख्न सक्नुहुन्छ, एकदमै दामी दामी रहेको छ। यहाँ चाहिँ एउटा भाइरल घर पनि थियो, त्यो चाहिँ कता छ भन्ने चाहिँ हो। पसलहरू देख्न सक्नुहुन्छ, एकदमै युनिक, यस्तो भिडभाड हुने रहेछ चट्ट लाएर। यहाँ चाहिँ युनिक टाइपको छ। यहाँ पनि भित्र पनि रहेछ एउटा ऊहरू रहेछ चट्ट लाएर, एकदमै ठिकै लाग्यो मलाई चाहिँ। हेरिदिनु होला भिडियो के कस्तो लाग्छ, रिभ्यू पनि दिनु होला। युनिक लाग्यो यहाँ चाहिँ। पार्किङ पनि बिचमा, मन्दिर पनि बिचमा हुने रहेछ। त्यो मन्दिरमै यहाँ पान सान बनाइदिने यो सिस्टम चाहिँ एकदम बवाल लाग्यो, झन् बवाल लाग्यो। मटकाहरू देख्न सक्नुहुन्छ, तिहारको लागि होला नि होइन। त्यो चाहिँ पार्किङ चाहिँ यहाँ कसरी भन्ने भयो, यहाँ म चाहिँ छक्क अचम्मै भइरहेको छु गाइस। मन्दिर छ अझ बिचमा, बिचमै छ सब। यहाँ पुलिस पिट पनि बिचमै रहेछ, टोइलेट पनि बिचमै रहेछ अझ। ओहो, यहाँ नेपालगञ्ज युनिक रहेछ। नेपालगञ्ज भनेको त युनिक, नेपालगञ्ज। अब चाहिँ मलाई नेपालगञ्जको त्यो भेरी हस्पिटल पुग्न जम्मा 5 मिनट, 3 मिनट, 4 मिनट लाग्नेछ। हेरिदिनु होला। नमाज पढ्न जान लागेको भाइहरू रहेछन्। एकदम बवाल बवाल लाग्यो मलाई त यहाँ माहौल चाहिँ एकदम लाइटिङ भएको चाहिँ सकसम्म बागेश्वरतिर होला, कतातिर हो कमेन्ट हानिदिनु होला नेपालगञ्जको बासिन्दाहरूले। लाइट भएको चाहिँ कतातिर हो भनेर। तपाईँहरू पनि नेपालगञ्ज आउनु भएको छ कि छैन? आउनु भएको छैन भने एकचोटि भिजिट गर्नु होला। यतातिर हिन्दूको लागि लगभग उता राजेश्वरी टेम्पलहरूदेखि लिएर धेरै मन्दिरहरू रहेको छ, त्यता आउनु सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ तपाईँहरू पनि चट्ट लाएर। अहिले चाहिँ म आइपुगेँ चट्ट लाएर गाइस, भेरी हस्पिटलमा आइपुगेँ म। भेरी हस्पिटल रहेको छ।
रहेको छ। अब चाहिँ म यहाँ मान्छेहरूलाई खोज्नुपर्ने हुन्छ। यहाँ चाहिँ कता हो भित्र हाल्ने आइसकेको छ, भेरी हस्पिटल यहीँ रहेको छ। हामी चाहिँ अटो पार्क गरेर एकछिन जानेछौँ। अब हामी चाहिँ अब यहाँ अब देखाउने छु तपाईँहरूलाई भेरी अस्पताल नेपालगञ्जको यो हुन्छ। म नि अहिले एकछिनमा आउनेछु। किन यो चट्ट लाएर देख्न सक्नुहुन्छ भेरी अस्पतालको अवस्था चट्ट यस्तो रहेको छ। सामान लिएर आएको छु म। अब एकछिनमा हजुरबा आउँदै हुनुहुन्छ लिन, त्यहाँपछि जानुपर्छ। आजको दिन पनि यतै बित्यो। भिडियो मैले त्यति देखाउनु पाएको छैन, त्यो पनि हेरिदिनु होला। अनि लाइक र सब्सक्राइब हान्नुभएको छैन हानिदिनु होला। आजको दिन चाहिँ यतै नै बित्यो। अब चाहिँ म धेरै कामहरू रहेको छ, औषधिहरू ल्याउनु पर्ने छ, धेरै छ। यही नै लाइक र सब्सक्राइब हानिदिनु होला। अहिले चाहिँ म बिदा हुन्छु। हस् त।